बाबा त्यो मासु लुकेको होइन कि, अब यो बुढो सुड्डी हुँदै गएको हो क्या बाबा, सुड्डी हुँदै गएको।
भर्खर 9-10 महिनाको सुँगुरले पो
त्यही त भन्दैछु, 10 महिना 11 महिना सकियो नि त। अब जस्तो यहाँ सुन बाबा, छोरी मान्छे पनि 17 18 19 20 21 22 23 24 वर्षसम्म चाहिँ चमाचम ब्युटिफुलै हुन्छ।
कर्छ कर्दा पो उयो हुन्छ त हौ।
छोरा मान्छे भनेको 35 वर्षसम्म चमाचम हुन्छ। त्यहाँदेखि उता ढल्किँदै गएपछि छाला बाक्लो हुने, चाउरी पर्ने। अब हेर त मलाई, हेर त यी, अब त्यो सुँगुरको पनि मिति पुगिसकेको।
गफ नलगाउनु।
अब यसो भन, ती 25 नभन, म पनि साढे बाबा सुन, म पनि 22.5 भन्दिनँ।
अनि अस्ति।
मुद्दा मिल्ने 19,000 दिन्छु तपाईँलाई। तपाईँलाई पनि म पम्चर बनाउँदिनँ भने त 19,000 दिन्छु। तपाईँले भनेको अब मै चाहिँ हुँदैन, सुँगुर अलिक दुब्लो छ, यी हाम्रो बुहारी जस्तो मोटो भएको थियो भने म दिन्थेँ।
भनेपछि थपिनु पनि पाइयो त। अब छोरीले चिनेको मान्छे अरे। तपाईँकोबाट त मासु लिएको त अस्ति मेरो दाँत झन्डै भाँच्यो, दाँतै लगाइदिई पठाएछ।
किन?
नभए।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि चाहिँ कमलपुरतिरबाट अनि त्यहाँदेखि कीर्तिमान पुच्छर धेरै ठाउँ माया गर्नुभएको छ, बोलाउनु भएको छ है। अब हाँडी घोप्टे लुक्स हान्नु जाने हो। आज चाहिँ लेटाङ नगरपालिका पुरै पट्टा लाउनु पनि जानुपर्ने छ साथीहरू, पटै लाउने हो आज। हाँडी घोप्टे जति छ सबैको किनिदिने गटङटङ मुद्दा कता कता मिल्छ साथीहरू। अब हामी हाँडी घोप्टे लुक्स हान्नुको लागि जाउँ है साथीहरू। ल साथीहरू, अब फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट बोक्सी जस्तो अनुहार परेको चाहिँ भन्नु मिल्दैन, ठिकठिकै खालको हाँडी घोप्टे नि। टु पिपल चाहिँ सिर्फ 30,000 मुद्दा पनि मिलाइयो भन्दा पनि आफ्नै बहिनी पनि हो, अलिकति अप्ठ्यारो पनि भयो बहिनीसँग दाम काम गर्नु पनि। हाँडी घोप्टे चाहिँ यहाँ भित्रपट्टि हो होइन, अलिक क्यामेरामा अलिक राम्रो नदेखिने भएर चाहिँ मैले अब भिडियोहरू पनि गरिनँ। तर अब 28,000 चाहिँ अब बाँकी बहिनीहरूको 30,000 मुद्दा मिलाएको। हाँडी घोप्टो अब यहाँ दुईवटा चाहिँ मिल्यो, मुद्दा मिल्यो होइन। अब यसरी नै मुठी खोलिदिँदै गएपछि चमाचम तरिकाले मुद्दा मिल्दै जान्छ। अब आज चाहिँ सक्दो धेरैभन्दा धेरै हाँडी घोप्टेहरू मुद्दा मिलाउने हो। अब यहाँबाट पनि फेरि हामी सर र तलतिर पनि जानुपर्छ, त्यता पनि हाँडी घोप्टे मिलाउनु पर्ने। तर पहिले फेरि मेरो बिग फ्यान आएर चाहिँ उहाँ बोलाउँदै हुनुहुन्छ, फेरि पसलै जानुपर्ने भयो क्या साथीहरू। पसल गएर चाहिँ अनि हाँडी घोप्टेको मुद्दा मिलाउनु लागि चमाचम तरिकाले हामी अघि बढ्नुपर्छ है। स्पेसली हाँडी घोप्टेको मुद्दा मिलाउन जाँदै गर्दा चाहिँ साथीहरू पनि झापाबाट, दमक झापाबाट पनि बिग फ्यानहरू मुन्टिसक्नु भएको रहेछ। उहाँहरूले प्लिज आउनु न एकपल्ट, भेटेर यसो भिडियो सिडियो बनाऊँ, फोटोसोटो खिचौँ। अब बिग फ्यानकोमा आइसकेपछि बनाउनै पर्छ, फोटो खिच्नै पर्छ पनि भन्नुभयो। त्यही पनि म पनि नजिक नजिकतिर हाँडी घोप्टेको मुद्दा सिर्फ 30,000को मात्रै मिलाउँदै थिएँ। तुरन्त उडेर बिग फ्यानहरू भन्ने बित्तिकै मलाई पनि एकदम खुसी लाग्छ, यति धेरै माया गरिदिनु भएको छ देश विदेशबाट भने। उहाँको साथी समीर गुरुङले पनि युएसबाट पनि माया गरेर हाँडी घोप्टेको अचार चाहिँ बबाल चमाचम ब्युटिफुल लभली 2 केजी चाहिँ पठाइदिनु पनि भन्नुभएको छ। उहाँहरूलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि युएसमा रहनुभएको समीर ब्रदरलाई पनि, समीर गुरुङ ब्रदरलाई पनि I love you छ। युएसबाट धेरै साथीभाइहरूले चाहिँ माया पनि गरिदिनुहुन्छ लाटागाडा फ्रेस हाउसलाई, एकदम खुसी पनि लाग्छ है। अस्ति डलर भाइले पनि गिफ्टहरू पनि ल्याइदियो मलाई भने, धेरै छ त्यस्तो माया गर्ने साथीभाइहरू पनि, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जति पनि युएसमा रहनुभएको नेपाली सम्पूर्ण साथीभाइहरूलाई लभ you, माया छ। अब कमलपुरलाई पनि छोडियो साथीहरू। अब कीर्तिमानतिर चाहिँ ठ्याक्क लन्डन ब्रिजलाई छोड्दै यो चाहिँ फेरि लेटाङको लन्डन ब्रिज हो है, कीर्तिमान र कमलपुरलाई जोड्ने। अस्तिको भनेको चाहिँ फेरि तल नक्सलतिरको चाहिँ होइन। अब यताबाट पनि सम्झिनु भएको छ हाँडी घोप्टेहरू बवाल बवाल छ, मुन्टिनु नि छिटो भन्ने खाले कुरा पनि गरेको छ बहिनीले। फोन गरेको गरे गर्छ नि दाइ, तपाईँ मुन्टिनु भएन भने भन्दै थियो। अब हेरौँ यहाँ पनि मुद्दा मिल्छ मिल्दैन।
यो पनि वडा नम्बर 3 नै पर्छ, कीर्तिमान वडा नम्बर 3 नै पर्छ। हाम्रो स्कुटीको त अलिक ब्रेक चाहिँ लाग्दैन होइन ओह्रालोमा, तर केही छैन। ठ्याक्कै मलाई समात्छ।
यहाँनिर पो होला हौ।
सुँगुर बेच्ने यहीँनिर हो अङ्कल बाबै? सुँगुर बेच्ने यहाँबाटै कसकाउँछ भन्दै थियो। तल्लो घरमा चाहिँ हो? ए माथिल्लो घरमा चाहिँ दुइटै कटोरा छ अरे होइन? अँ, यो सानो घरमा त्यहीँबाट चाहिँ फोन गरेको लु त। अलिकति अगाडि आइछ साथीहरू होइन, र पनि केही छैन। कीर्तिमान चमाचम हामी मुन्टिसकेको छौँ। अब हाँडी घोप्टेको मुद्दा मिलाउनु पर्ने। कुन चाहिँ घरमा सुँगुर भनेको यहाँ तपाईँहरूकोमा चाहिँ हो?
होइन पनि कि बुहारी छोरीले चाहिँ गरेको छु भन्दै थियो।
अँ त्यही त भनेको त, मलाई गरेको फोन गरेको गरेको गर्छु नि दाजु भन्नु त।
बुहारी होइन छोरी हो।
लु आउनु त, छोरी हो कि
अनि त्यो खतरा
हजुर। ल अहिले जाउँला नि लुक्स हान्नु ल। एउटा चाहिँ हो तपाईँहरूको त, दुइटा भने जस्तो लाग्छ त।
मेरो त एउटा मात्रै, एउटा अस्ति छोरा आउँदा काटिहालेँ अनि यो मात्रै। अनि यो बेचेर अब मसिनो ल्याउनु भनेको कि मसिनो बुच्चा ल्याउनु भनेर नि।
ए अँ
अब यो भान पुग्यो होइन, यति ठुलो के बेच्नु, ए किन पाल्नु, अब यो बेचेर अनि खुरुरी सस्ता होला।
हजुर हजुर अँ उल्टा कान्छी उल्टा विश्व सुन्दरी रहेछ होइन?
खुरुरी
Ladies ladies.
Ladies ladies लेटाइदिए आउनुभएको
विश्व सुन्दरी।
अँ लाटागाडा फ्रेस हाउसको म।
कटिङ गर्नुहुन्छ, कुखुरा पनि किन्नुहुन्छ अरे हो।
हजुर लोकल अँ किन्छौँ त लोकल कुखुराहरू पनि,
चलाक मिल्दै मिलेर दुइटा भाले
भने बेच्दा खोइ त हौ।
तर यो अब भोलि चाहिँ लान्छौँ तपाईँको भाले भने।
साँचेको कि
यो त बिहाको हो क्या हो?
अब के को हुन त होइन नि,
होइन,
होइन नि होइन?
होइन होइन होइन।
गाउँभरि छ मान्छे देख्ने कहाँ भ्याउँछ।
त्यही त नि, यसो हेरेर भए अब
म माउ सुँगुरै पाल्दिनँ नि,
अँ माउ जस्तै।
भुँडी हुनाले होला त, अस्ति त थिएन नि यस्तो,
ओ
अँ, भुँडीको लाम्टा धेरै देखिन्छ क्या
यो चाहिँ ठुलो खालको हुनाले हो कि
होला होला होला। यो डाइनेसोर पनि रहेछ यहाँ।
डाइनोसर मान्छे डाइनोसर के छ
ए यसको छैन बच्चाहरू चाहिँ?
हुनेवाला।
ब्याउने छ।
ए बिहाउने ब्याग बोकेको थिएँ।
हजुर
ए आइया हो। अनि यो चाहिँ कतिमा मुद्दा मिलाउनु पर्ने? अब दाम काम कति राख्नु भएको छ भन्नु दिदी लु।
कसो भन्थ्यो छोरीले, 55 जति होला, 55 उभे छ मम्मी, 43 किलोको माग्नु अनि छोडिदिनु भन्थ्यो। 43 अब हाँस्नु,
ए कहाँ छ तीर्थ छ सुँगुर?
आइया हो।
43 किलोको चाहिँ माग्नु,
अनि यो कति चाहिँ हुन्छ होला त तपाईँको विचारमा भन्नु त मेरो दिदी?
43को माग्नु अनि अरू छोडिदिनु भन्थ्यो के, 55 त उभे होला भन्दै थियो।
भन्नु त कति केजी जति होला यो?
खोइ म त जान्दिनँ।
55 त छ हौ।
बुहारीको चाहिँ छैन छैन अहिले पालेको। तिनवटाले नि जिउँदो लास बनायो अस्तिकोले।
अब पाल्ने है। यो चाहिँ किन बनाउनु भएको?
बिस्तारै पाल्ने हो।
यो यस्तो क्या, यो भनेको नि सुन्नु, तपाईँ म भनेको एउटा युट्युब च्यानल चलाउने मान्छे हो होइन?
डर पो लाग्यो, हाम्रो फोटो सबै निस्किन्छ अनि। हजुर
अब धेरै मान्छेले के पनि गर्छ भने कतिले अब बैमान पनि गर्छ। तपाईँसँग अब यहाँ लडीबडी गरेर मैले मुद्दा मिलाइसकिसकेपछि अब कतिको भाले पोथीसँगै हुँदैन, अनि कोहीले भालेसँग मुद्दा मिलाउनु पर्ने हुन्छ, कोहीले पोथीसँग मुद्दा मिलाउनु पर्ने हुन्छ। हाँडी घोप्टेको भरे टुपी पलै भइसकेपछि झगडा पर्छ, किन त्यतिमा दिस, के भएर दिस, हुँदैन, लिनु जाँदा मान्दैन। अनि त्यसको लागि चाहिँ यो भिडियो बनायो भने चाहिँ यसो लु हेर्नु हजुर, तपाईँको पहिला मैले फकाइ फुलाइ गरेर मैले किनेको होइन, तपाईँको
हो, मेरो पनि गयो हौ फोटो, लास्ट पो लाग्यो, डर पो लाग्यो।
डर किन मान्नु?
पहिले नै बेचेको हो भनेर देखाउनु लागि मात्रै हो क्या मेरो
तपाईँले युट्युबमा हेर्दा हुन्छ यो।
अनि हाम्रोमा छैन नि त्यस्तो, अनि
ब्लगमा। होइन त्यही हो त, होइन अब बानी भइसक्यो नि त। मलाई डर लाग्छ क्या, अगुल्टोले हाने कुकुर बिजुली चम्किँदा तर्सिन्छ नि त, त्यस्तो हुन्छ मलाई। लु आउनु अब यो चाहिँ मुद्दा मिलाऊ।
साह्रो पो खान थाली त यो त।
भनिहालेँ त, म त त्यो लामा कुरा गर्न आउँदैन।
यो 43 केजीको चाहिँ होइन कि, सुन्नु न, अब तपाईँलाई पनि पम्चरै बनाउँदिनँ म।
हजुर
हेर्नु हाँडी घोप्टे टन्नै चाहिँ टन्नै नै छ,
तपाईँकैबाट पाखा पनि ल्याउने भन्दै थियो छोरीले, पाखा पनि बेच्नुहुन्छ अरे नि।
होइन नल्याउनु अहिले पाठा नल्याउनु, अहिले पाठाहरू पम्चर भएको भएको पनि छ होइन। त्यो भएर चाहिँ म अहिले पाठा पनि बेच्दिनँ पनि, बेचेको पनि छुइनँ। अब यसले मुद्दो कि मुद्दा मिल्छ जस्तो लागेन हौ फेरि मलाई।
भाइ त म त युट्युब च्यानल त डर पो गर्नु त।
हगेको मुतेको पनि हेर्नु।
लेदर पनि अलिक बाक्लो बाक्लो यस्तो रहेछ यसको कि। सुड्डी पनि भयो। कति महिनाको भयो यो?
मैले साउनमा 8000मा किनेको छतौरी।
निकै ठुलै किन्नु भएको रहेछ, निकै ठुलै किन्नु भएको रहेछ।
हजुर
साउन भनेपछि अहिले कति भयो?
भदौ, असोज, कार्तिक, मङ्सिर, 5 महिना।
साउन लाग्दैमा किनेको।
5 महिना सुड्डी सुड्डी नै रहेछ कि। हेर्नु यसको लेदर बाकुलो हेर्नु, यहीँ लेदर पनि बाकुलो छ।
ठिकै होइन, यो गाउँकै हो, यो मासु बालिएको।
ल भाइ पैसा मैले बोकेको छुइनँ, 2000 रुपियाँ देऊ त।
थोरै दाम मिलाऊँ न अनि।
मुद्दा मिल्ने 19,000 दिन्छु तपाईँलाई। तपाईँलाई पनि म पम्चर बनाउँदिनँ भने त 19,000 दिन्छु। तपाईँले भनेको अब मै चाहिँ हुँदैन, सुँगुर अलिक दुब्लो छ, यो हाम्रो बुहारी जस्तो मोटो भएको थियो भने म दिन्थेँ।
अलिकति थपिदिनु न भाइ, त छोरीले चिनेको मान्छे अरे। तपाईँकोबाट त मासु लिएको त अस्ति मेरो दाँत झन्डै भाँच्यो, दाँतै लगाइदिई पठाएछ।
किन
नभए त छोरीलाई सोध्नु, दाँतै ऊ सानो भाइ थियो अरे, काम गर्ने केटा थियो अरे, गएर फर्का भनेर थिएँ कि सानो भाइ थियो भन्दै थियो, साउ चाहिँ थिएन।
टाउकोपट्टिको परेछ नि त। 2000 चाहिँ ल्याउ त भाइ।
होइन अलिकति त बढौँ भाइ,
मेरो दिदी यहाँ हेर्न, उहाँ हक्स पनि हेर्न कत्रो हात्तीको बच्चाले यस्तो हक छ, सानो छैन भुँडी पनि। अब लेडिज हो नि त, अलिकति सम्झिनु न। झन् म चाहिँ माया गरेर आफ्नो दिदीहरूको यसो लगिदिउँ भनेर सोचेर आउँछु म। म बहिनीले के भन्दै थियो भने दाइ म त तपाईँ आउँछु भन्नुभएको छ, आउनु भनेर फोन गरेको गरेको गर्छु भन्दै थियो बहिनीले।
ऊ माथि पनि छ नि फुलेर घर पछाडि एउटा सुँगुर।
अब खोइ त्यहाँ त कसरी गइ पनि भएर अब तपाईँले यही सुँगुर त्यति मात्रै पुग्छ भनिदिनु भएको छ, त्यहाँ गयो भने त झन्
फेरि म त्यहाँ पनि म पनि जान्छु नि फेरि।
छालै फर्काउनु हुन्छ होला त्यहाँ पुगेपछि।
हो नि त।
लु त भाइ ल,
होइन अलिकति बढौँ न भाइ, मेरो भाइ, तपाईँकोबाट नै मासु खान्छौँ हामी जहिले पनि होइन।
मेरो दिदी नगर्न, मेरो दिदी मेरो दिदी मेरो आन्टी त्यसो नभन्नु न, थोरै होइन कि यो पनि मैले नि बहिनीको थुतुना मैले दिएको छुइनँ, तपाईँको छोरी कस्तो छ के छ मेरो बुहारी चाहिँ म चिन्छु होइन।
ल थोरै बढौँ न, थोरै 5।
दाजु फोन गरेको फोन फोन ए ए त्यसो भने त 500 त थपिदिनु पर्ने भयो, खोइ 500 ल्याउ त भाइ अरू।
ए उयो नगर्नु न हौ भाइ, डर हौ। ए लु 1000 थपिदिनुहोस्।
त्यसो भने अब चाहिँ फेरि अहिले लु पक्रिनु, लु लु पक्रिनु, 1000 होइन 500 थपिदिन्छु लु भयो।
किसानले फोन गरेको होइन त, थपिदिनु 1000 थप्नुहुन्छ होइन? होइन
अहिले मलाई रिसाउँछ पनि फेरि त बहिनीले कराएर कराएर मार्छ कि। लु मैले माया गरेर तपाईँलाई त मिठाई खाने पैसा थपिदिएको है 500 चाहिँ लु।
23 किलोको के अरे 43 किलोको दिनुभएको, म त हिसाब पनि त्यति जान्दिनँ पो त।
43 केजी होइन त जोड भने त बढी पुग्छ नि, 470 रुपियाँले मासुको दाम जोड्ने त कति हुन्छ?
कुन त
त्यो पनि होटल होटलमा लगिदिनुपर्छ हामीले मासु।
अनि कति 20 थप्नु भएको होइन, 20 लाउनु भएको होइन?
200 रुपियाँ 19,500।
500ले 20 पुगेन।
15,000ले 30 केजी भयो नि।
500 रुपियाँले चाहिँ भयो।
500ले।
लु 19,500। यहाँ हेर्नु न सुँगुरै पातलो छ क्या, सुँगुर मतलब अब मासु छैन, भुँडी ढ्याप्पा परिरहेको छ भनेको के।
भोलि कति बेला लानुहुने उचारो?
भोलि बेलुकाखेरि
बाजेको नम्बर पनि लिएर जानु अनि त्यही अनुसारले बनाउनु न नभए।
सुँगुर त ठिक ठिकै हो, दाम चाहिँ 22,000।
हजुर।
बेच्दा चाहिँ कतिमा बेच्ने त अनि दिदी?
अनि कति त्यही भने त, भने त
म खोज्दैछु कि
22,000 त त्यो धेरै नै भयो मेरो दिदी कि।
खोज्दैछु
अब सुँगुर अलिक मिलाएर दिने हो भने भोलि उठाइदिन्छु। अब त्यो 22,000को त मासु पनि पुग्दैन मेरो दिदी।
किनभने
अघि योभन्दा ठुलो तलतिर किने तपाईँकै दिदी होला यहाँ तल
त्यो अरू भाइलाई सोध्नु न नि है, सोधेर नभए त्यहाँ म
त होइन होइन तपाईँको आफन्त मान्छे हो क्या।
होला।
त्यहाँ किन्दै थिएँ म सुँगुर किन्दाखेरि आउनुभएको थियो र त्यहाँ छ दिदीकोमा एउटा लगिदिनु नि भन्ने खालको कुरा गरेर म यहाँ आएको हो कि।
अर्को भाइलाई सोध्नु। यो गाडी होइन त,
अब दिँदाखेरि अलिक मिलाएर दिनु नि त,
सबै कन्डिसन ठिकै होला नि होइन?
17,000 दिन्छु।
अब भयो
17
भोलि त फेरि 5 बजी त
भएन नि।
कतिमा दिनुहुन्छ त?
आइपुग्नुपर्छ भन्नु है, शनिबार त। सबै कुरा तपाईँ सुनाउनु, म त्यहाँ छैन, म यहाँ छु चाहिँ सुनिरहेको।
अब 22 पनि भन्दिनँ, केही पनि भन्दिनँ। अब लानु दिनुहुन्छ, लाने नै हो भने 20 दिनु, लानुहोस् या भन्दा
अब लोकल टाइपको मात्रै हुन्छ होला यसपालि है।
20 त सक्दैन दिदी। तलको योभन्दा ठुलो मैले 19,500मा किनेको। बचत उठाउँछ नि त्यो बहिनी उहाँ तल, यो उयो बचतको नेवा बचत कि शमशेवन कुनको हो उसको घरको।
अब त्यो कन्फर्म बनाइदिनुपर्छ है फेरि, शनिबार त जसरी पनि पुग्नुपर्छ नि फेरि, बाजेलाई के भन्नु।
यो त नि कहाँ त्यत्रो छैन नि त, सुँगुरै सानो छ। अनि सानो हो नि दिदी, यो सुँगुर तपाईँको सानो हो नि, यो त्यत्रो सुँगुरै छैन नि, यो त
सानो हो।
नम्बर पनि लिएर जानु है, नम्बर
छोटो छ सुँगुर दिदी।
त्यो बाजेको नम्बर लिएर जानु, कन्फर्म हामी त्यो हुनुपर्छ नि फेरि
दिदी
है।
हजुर दिनु त, त्यति 20 दिनु लानु।
त्यति सक्दिनँ मेरो दिदी।
त्यहाँ नम्बर लिएर जानु, बाजेको त्यो नम्बर लाग्ने नम्बर लिएर जानु है,
हेर्नु त अनि भुनी सुँगुर हो,
नम्बर लिएर जानु अनि मम्मी बोल्नुहुन्छ कि नभए।
हुने भयो भने मासु दाम एउटै हो, मासु
ल ल ल ल ल ल।
मासुको दाम त एउटै हो कि दिदी। भन्नु खोजेको मैले अब अलिकति सुँगुर छोटो छ होइन, सुँगुर छोटो हो। 17,000 मैले नराम्रो दाम बोलेको होइन,
होइन होइन, नदिने
17.5मा दिनु नि त।
अह, लानुहुन्छ भने दिनु, 20 लानु, लानुहुन्न भने
जाउँ भाइले जाउँ, हुँदैन यो त महँगो हुन्छ। आया हो टाउको पनि ठोक्यो
यो चाहिँ होस् रहेछ।
हो त रहेछ। लु अब के चाहिँ गर्नु दिदी, जानु फर्केर?
अनि के
अन्त तपाईँहरू उयो गर्नुहुन्छ कि अनि कहाँ यत्रो मुठा जत्रो पाठा 5000 लाएर लिएको मैले
यस्तो नि त पोहोर ल्याउनु भयो होला। अहिले त अब
अनि 6-7 हजारको त योहरू नै खाइसक्यो, बढाइनहरू नै।
तपाईँको अहिले त हेर्नु 2000 3000मा कत्रो कत्रो पाखा पाउँछ।
पाउँछ नि अहिले अब पाएर के गर्नु।
लु 17,500 दिन्छु ल।
नदिने भाइ नदिने।
कति 15.5 मात्रै दिनु हुने? 18,000 दिन्छु ल दिदी।
18,000 त अस्ति दिएको थियो हौ।
18,000 दिन्छु। 18,000 दिनुहुन्छ भने अब लक दिन्छु, भोलि उठाइन्छ फेरि 18,000 दिनु भने दिदी।
लु उयो नगर्नु,
किनभने त्यत्रै सुँगुर तलको भन्दा अलिक सानो हो, त्यो भएर तलको 19,500 उठायो अहिले किने होइन, भोलि नै उठाउने भनेर किनेको छु। अब तपाईँको 18,000 दिन्छु मेरो दिदी।
दलाली नगर्नु नि त लु 1900 दिनु, त्यहाँभन्दा चाहिँ एक पैसा है अब चाहिँ नघट्ने है साँच्ची नै।
कास्टिङ चाहिँ
यो नगर्नु नि फेरि त्यहाँभन्दा नि तपाईँहरूलाई झन् मैले
लु अब 18,000 अस्ति दिएको छ भन्नुभएको छ कि त्यो दिएको थियो कि थिएन त्यो भगवानै जान्नु होइन, भगवानै जान्नु मेरो दिदी।
अनि हो नि त लु हेर दिएको हौ।
अब 18,500 रुपियाँ तपाईँले थपिदिएको होइन, अब 18,000 पाउनुहुन्छ, पक्रिनु लु। 500 थपिदियो शिर उठाउने भएको तपाईँको।
म त त्यो 19 भन्दा त पक्रिनु
अनि तपाईँको सुँगुर यहाँ हेर्नु हौ दिदी, सुँगुर छैन नि त ठुलो, सुँगुर ठुलो हुनु परेन।
हो ठुलै छ, त्यहाँभन्दा ठुलो कहिले पनि हुँदैन हौ। त्यस्तो यो नगर्नु न बिचरा, झन् छोरीचेलीले कति हैरान गर्नुभयो भनेर यसो अलिक गरिदिनु पर्ने, झन् पो घटाउनुहुन्छ हौ।
छैन छैन, खजाना छैन दिदी, गाला मासु छैन, मजाको सबै चाउरी परेको छ। लु पक्रिनु।
ए 19 हो भने पक्रिन्छु नपक्रिनु
सुँगुर बिक्री नभएर नि फेरि अहिले लाटागाडा फ्रेस हाउसले मात्रै लान्छ नि, चिन्नुहुन्न ल मलाई।
होइन हो।
मलाई देख्नुभएको त पहिले।
देखेको पनि थिएन, त्यही नदेखेकालाई क्या झन् दान हुन्छ। 19 ल 19 नि फेरि 19 अनि फेरि त्यहाँभन्दा त फेरि हुँदैन है।
1000 ल्याउ त भाइ त्यहीँबाट, नछोड्ने नि भयो हाम्रो दिदीले।
मैले जानु
दिदी अब अर्कोचोटि पनि फेरि पालेर मलाई पनि दिनु ल।
ल ल ल, कहाँदेखि आउनु भएको त?
हाम्रो लेटाङ लाटागाडा फ्रेस हाउस नाम सुन्नुभएको छ कि छैन?
खोइ त्यो
लेटाङ आउनुभएको छ कि छैन तपाईँ?
लेटाङ त आइस बजारै त्यही हो, किन नआउनु?
ल अब 18,000 बाँकी रह्यो ल।
भोलि आऊ, भोलि कतिखेर आउनु?
भोलि बेलुका बेलुकाखेरि मात्रै लान्छु, उता तलको पनि लान्छु बेलुका बेलुकाखेरि। अब त्यतिखेर आउँदा सबै अरू मकै ल्याइन्छौँ। लेखा भाइ लु, यो पनि कीर्तिमानै। ल हाम्रो दिदीकोबाट पनि अब मुद्दा मिलाइयो सिर्फ 19,000मा होइन। नाना चाहिँ कडाइ हुनुहुँदो रहेछ, क्या खुसी पनि भयो दिदी।
कहाँ कडा भन्नुहुन्छ हौ? कसरी कडा हो भन्नु?
ल ठिकै छ, अब कुनै कुनै महँगो परे पनि कुनै कुनै सस्तो पनि पर्छ होइन, तर ठिकै हो यतिको सुँगुर अब 19,000 लाउनु पनि पर्छ हामीले। अब 40-45 केजी मासु त पुग्छ पनि।
60 किलो त
आमै फेरि अलिकति माया देखाउने बित्तिकै धेर भइहाल्छ।
मेरो बुढो पनि यस्तै दोष कामै गर्नुहुन्थ्यो हौ, थाहा हुनुहुन्न।
अनि अहिले ए सोसरी हुनुहुन्न।
अहिले त खस्नुभयो।
ल ल दिदी ल ल साथीहरू, अब यहाँ आमै गाउँमा पनि 19,000 मुद्दा मिलाइयो जम्मा जम्मी अहिलेसम्म चारवटा भयो। तर विश्व सुन्दरीहरू मात्रै मुद्दा मिल्यो। अब ह्यान्डसम पनि, नाइट ह्यान्डसम पनि छ अरे परतिरपट्टि भन्दै हुनुहुन्छ। अब त्यतापट्टि पनि हेर्नु जाउँ, बबालै बड्कै छ भन्ने खालको कुरा पनि गर्नुभएको छ। बड्का कत्रो चाहिँ बड्का छ त, स्कुलदेखि तल्लो घर भन्दै हुनुहुन्छ। अब हामी स्कुलदेखि तल्लो घरतिर पनि हाँडी घोप्टेको मुद्दा मिलाउनु जानुपर्छ है साथीहरू। ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी जस्तै हाँडी घोप्टेनी किनेर फर्किने क्रममा चाहिँ हाम्रो दिदीले पनि हाम्रो पनि ह्यान्डसम छ, बवाल छ, चमाचम छ भन्दै हुनुहुन्थ्यो। परतिरपट्टिबाट लिएको भने अहिले ओरतिरपट्टि ठ्याक्क स्कुलदेखि परतिर भन्दै हुनुहुन्थ्यो। स्कुल चाहिँ यो हो होइन, स्कुल र मन्दिरको नयाँ मन्दिरको छेउमा भन्नुहुन्थ्यो। नयाँ मन्दिर भनेको यहाँनिर हो। अब हाँडी घोप्टे बवाल छ भन्दै पनि हुनुहुन्छ। यहाँ बाबै र आमै पनि साथमै हुनुहुँदो रहेछ। बाबै आमाले पनि मेरो अब राई माइली लगाइदिनु नि भन्दै हुनुहुन्थ्यो।
मेरो पनि लानु भन्दैछु मैले पनि।
अब राई माइली अहिले लाँदैन, I'm so sorry, 2-4 दिन पर्खिनु, 2-4 दिनपछि काठमाडौँ लाने आयो भने म लगिदिन्छु।
आउँदाखेरि त भन्न नानीहरू भनिदिनु।
लु भाइ आउँदा यतापट्टि हेरौँ कतापट्टि छ हाँडी घोप्टे,
यता बाटैबाट जानु नि त,
कता कता
बाटैबाट बनाउँदै बनाउँदै जानु, यता रोटे रोड जानु नि, बनाउँदै बनाउँदै जानु।
कताबाट बाटो? ए रोटै रोट, ए लु जाउँ त, लु जाउँ त। ल चमाचम हेरौँ त कस्तो रहेछ। दिदीले चाहिँ बड्कै छ भन्दै हुनुहुन्छ। ल बाबा हिँड्नु त देखाइदिनु बाबैले, ब्युटिफुल छ कि अब ह्यान्डसम छ हेरौँ। फेरि कतिले चाहिँ ब्युटिफुल लभली छ भन्छ, तर बोक्सी जस्तो वन मान्छे जस्तो हुन्छ फेरि बाबै, त्यस्तो छैन नि होइन।
बाबै बुढा मान्छे अब जे होस् डरै हुनुहुन्छ अहिलेसम्म, माया गर्नुहुन्थ्यो बाबै आमाले पनि। हाँडी घोप्टेको बेबी चाइल्डहरू हुँदाखेरि लिनु आउनु है भन्नुहुन्थ्यो। अहिले अब सुड्डी नै बेच्ने बेला भयो, राई माइलीले काम दिएन पनि भन्दै हुनुहुन्छ बाबैले। कति बेचे भयो बाबै त्यो?
त्यो 3 बेते भयो।
3 बेते मात्रै हो। त्यसलाई पनि भयो भने म कारवाही गरिदिन्छु, टेन्सन नलिनु। मान्छेहरू आउँछ साथीभाइहरू।
यहाँको हेर्ने
अनि यहाँको चाहिँ ठुलो चाहिँ हेरौँ न पहिले, कत्रो चाहिँ रहेछ त यहाँको आइटम, हेर्नु त पऱ्यो। लु त
धनीहरू
तोरी चमाचम भइसकेको रहेछ तोरी यहाँ पनि
लभली टमाटर लडिरहेको
लभली चमाचम नै छ त। आइज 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 आइज, ल ल ल। अब उठिस, अब स्क्यान गर्नु सजिलो भयो नि त मलाई पनि। भुँडे रहेछ, भुँडी ठुलो खसीको जस्तै ख्वाप्प पसिगएको रहेछ पेट झुन्डी गएको। लु जाउँ हेरौँ बाबा, लु स्क्यान हानिसकेँ मैले स्क्यान। ब्याग गाला चाहिँ हेर्नुपर्छ मजाले। अब यता फर्केपछि उता फर्किँदैन। ल आउनु बाबा, लु जाउँ जाउँ जाउँ, मुद्दा उतै मिलाउँ। ल साथीहरू अब होइन होइन माउ होइन, उता अब मुद्दा मिलाउनु जानु पऱ्यो नि त अब घरमै। अब के कति भन्नुहुन्छ होइन, गाह्रो हुन्छ फेरि। अब यहाँ अब मिल्छ मिल्दैन मुद्दा मिलाउनै पऱ्यो नि जबरजस्ती। अब
आयो त धनी। अनि
कतिमा चाहिँ अब मुद्दा मिलाउने हो?
मुद्दा त 22 चाहिँ लिनु भनेको मैले, त्यो भन्दा त
आमा फेरि अब जिउँदो लासै बनाउने खालको कुरा गर्नुहुन्छ हौ। म त बाबु अलिक सम्झ बुझाइ गरिदिनु न हौ छिमेकीहरूलाई, तपाईँ त साह्रो राम्रो मान्छे
हो नि, अब उहाँहरूको माल हो, अब के मैले भनेर हुँदैन।
हुँदैन त्यही पनि कि होइन, छरछिमेकी चाहिन्छ होइन। अब यसो गर्नु नि त अलिकति मिल्ने खालको दाम चाहिँ भनिदिनु नि त हौ बाबा। यो
भन्दा हुन्छ त तपाईँलाई कति दिने हो।
अब यो दुब्लो दुब्लो छ, भुँडी ठुलो छ, यसको जगटाले गर्दा मात्रै राम्रो देखिएको, ठुलो देखिएको।
यो सुँगुर कसलाई होइन, छिप्पेको सुँगुर हो कि।
छिप्पिएको त छिप्पिएको हो, सुँगुर मैले छिप्पिएको होइन। उतै जाउँ न त, उतै हाउसमै जाउँ ल। साथीहरू अब अस्ति पनि म यहाँ मुन्टेको थिएँ, क्रसरदेखि ठ्याक्क भित्तापट्टिको हाउसमा हो दाजु भन्नुहुन्थ्यो होइन उहाँले चाहिँ। तर म चाहिँ यतातिर परतिर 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 गएँ। अब सोधे पनि तलतिर पनि राई नै राईको हाउस, यहाँ चाहिँ थाहा भएन भनेर अहिले आज पनि फेरि आउँदाखेरि चाहिँ ठ्याक्क सोधेको यहीँनिर रहेछ हाउस चाहिँ। लु जाउँ त बहिनी, कतापट्टि हाँडी घोप्टे लुक सानौँ चमाचम beautiful lovely super hit pop-up नै होला हाँडी घोप्टे पनि। लु त लेडिज कि जेन्ट्सहरू हो? दुइटै जेन्ट्स न जेन्ट्स। हाम्रो च्यादर र मुस्कान थियो बहिनीले त। ए यो एउटा
यो यही दुइटा हो।
अनि यो एउटा आम्मामा हक्सहरू पनि सोधिदिएको रहेनछ हौ।
यो यसमा बस्छ त्यसमा खान्छ, अस्ति सोरेको सोरेकै छैन।
ए घिच्ने यता, चिम्मा हान्ने यता, ठिकै रहेछ। हाँडी घोप्टे ठुल्ठुलो त रहन्छ नि, ठिक्क ठिक्कको रहेछ। लु भन त बाबा, कतिमा चाहिँ मुद्दा मिलाउनु पर्ने?
अब त एकताली मात्र होइन, अब सधैँभरि तपाईँलाई नै व्यापारी पक्रिनु पर्ने।
होइन लानु त मै लान्छु, तिमीले मलाई बोलायो। आमा यतापट्टि चाइल्डहरू पनि रहेछ खोइ भाइ, बेबी चाइल्डहरू पनि रहेछ नि त। आमामा चारा घिच्नु थाल्यो।
भर्खर लागेको छ, अस्ति भयो 27 गते एक महिना भयो।
लेडिज जेन्ट्स के के छ?
5वटा जेन्ट्स एउटा लेडिज।
आमामा यो चाहिँ फेरि मालको टुक्रै रहेछ, पछि मलाई नै दिनु नि कि पाल्ने सबै?
खै पाल्नुपर्छ होला
सबै त नपाल्ने होला नि त हौ।
खै अब के हुन्छ, 6वटा मात्रै ब्याएको हो।
दिनु होइन, पछि मलाई दिनु है यो उब्रेको चाहिँ ल, बरु पाल्ने पाल्नु होइन।
भयो भने गाउँकोले लगो भने लगिहाल्यो, लगेन भने भर्खर लागेको छ चार।
यो यस्तै त हुन्छ। अब बुच्चै बुच्चा भएपछि गाउँकोलाई दिनु, अनि भुनी नै भुनी लड्किने लड्की बिक्री नहुने भएपछि अनि बोलाएर लानु नलानु भन्नु त्यहाँदेखि चाहिँ। अब पहिलोचोटि राम्रो बिहाको बेलामा राम्रो तरिकाले दियो भने पछि अर्कोचोटि पनि ओहो भुनी नै भए पनि ल्याइदिनुपर्छ, उठाउनुपर्छ भन्ने हुँदैन त, हामीले पनि उठाइदिनु पनि पर्छ। राम्रो हुँदा गाउँकोलाई दिने, नराम्रो हुँदा चाहिँ अनि बोलाएर दिनु। लु यो हाँडी घोप्टो चाहिँ कतिमा मुद्दा मिलाउनु पर्ने?
मिलाउनु है, म त जान्दिनँ है।
हँ
सुरु चाली हो, अब पहिले पनि तलको त्यो दाजुसँग त्यसरी नै सुरुमा लकडाउनमा आएर सुँगुर लगिदिनु भएको थियो। त्यहाँदेखि उसले नि लान्थ्यो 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 भरे अस्ति प्रेसरले हानेर
लु लु यता लु लु आउनु।
मरिहाल्यो। त्यहाँदेखि मेरो सुँगुर लाने मान्छे भएन।
अब खजना त सानो सानै हो कि।
नम्बर खोजेको घरिकन मलाई ढाँटेर।
लु आउनु लु आउनु लु आउनु आउनु, यता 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 मुद्दा मिलाउँ लु।
लु भाइ यहाँ क्यामेरा पक्रिदेऊ त, अब बहिनीसँग म मुद्दा मिलाउँछु। अब कतिमा चाहिँ लानु लु भन, ल यता कतिमा चाहिँ लानु?
क्यामेरा चाहिँ मपट्टि नआउने, मलाई
ल अब हेर अटिन्छ हौ अहिले त, यो त यो हो नि त गोब्रो हो क्या, अटिन्छ यसमा फोन फोन।
क्यामेरा मपट्टि नल्याउनु, क्यामेरा।
लु क्यामेरा अफ गरिदिनु पऱ्यो, साह्रो बिचरा लजायो बहिनी पनि होइन।
1000, अब 1000 छोरी चेली पो त म जस्तै
छैन, चेन्ज छैन भोलि।
देऊ लु, देऊ देऊ देऊ, 1000 थपिदेऊ लु।
पनि छोरी चेली हो नि त नि। यता
नछोड्ने भयो बहिनीले बिचराले पहिलोचोटि दिएको मलाई, अब पछि पनि म तपाईँलाई पनि दिन्छु दाजु, अरूलाई दिँदिनँ। मेरो पहिले लक्ष्मीहरूको भाउनीको दाइ हुनुहुन्थ्यो, बिचरा पम्चर हुनुभयो पनि भन्नुभयो होइन। ल हाम्रो चेलीकोबाट पनि अब सुँगुर चाहिँ किनिसकेपछि मात्रै उहाँलाई चेलीलाई पनि अब राई नै हुनुहुँदो रहेछ, चामलिङ राई नै। देपाछा अरे चेली
राखो मिछा हो।
राको मिछा, घर चाहिँ पाहाड घर दिक्तेल, दिक्तेलबाट हुनुहुन्छ।
हजुर दिक्तेल
धेरै साथीभाइ राई दाजुभाइले पनि मेरो भ्लगहरू युएस युकेबाट पनि हेरिदिनुहुन्छ होइन, नेपाल अधिराज्यभरबाट पनि हेरिदिनुहुन्छ, अब संसारबाटै हेरिदिनुहुन्छ। के भयो भने
राखो मिछा हो।
राखो मिछाहरू हुनुहुन्छ भने हजुरले पनि यसो कमेन्ट गर्नु होला। अस्ति एकजना हाम्रो साथीले पनि भन्दै हुनुहुन्थ्यो, हाम्रो पनि आफ्नो आफन्त रहेछ माथि, एकपल्ट गएर भ्लग बनाइदिनु न, हामीले पनि आफ्नो के भन्छ पुर्खौलीहरू नामावलीहरू गर्दैछौँ, भेला गर्दैछौँ, उहाँलाई पनि समेट्थ्यौँ भन्ने कुरा पनि गर्नुभएको थियो। मैले प्रत्येक भ्लगमा हेरेँ, थुप्रो बनाइसकेको छु मैले भ्लगहरू पनि, मैले ठम्याउनु सकिनँ होइन। हजुरहरूको आफ्नो आफन्त पऱ्यो भने पनि यसो कमेन्ट पनि कुदाइदिनु होला। अब चेलीसँग सुरुमा चाहिँ हामीले साइनो गाँच्दै अब साइनो केलाएको थियौँ भने अलिक सस्तो पनि दिन्थ्यो होला हाँडी गोप्टे, तर 34,000मा मुद्दा मिलायौँ। जे होस् अब चाहिँ हामी सर पटा लाउनु यहाँदेखि पनि पश्चिमतिर बुधबारेतिर जानुपर्छ साथीहरू। अब हामी त्यतातिर जाउँ है। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टो टु पिपल सिस्टरको मुद्दा मिलाएर पनि अब बुधबारे जाँदै गर्दा पनि ठ्याक्क यहाँ कीर्तिमान बुद्ध चोक मादल चोकभन्दा अलिक मासतिरपट्टि हजुरहरू कोही मेरो भ्लग मादल चोक र बुद्ध चोकबाट पनि हेर्दै हुनुहुन्छ भने यसो कमेन्ट पनि कुदाइदिनु होला। यहाँ पनि हाँडी घोप्टे बबालै छ भनेर भाइले फोन गर्नुभयो। हामी उता पुगिसकेको मान्छे पनि फर्केर आएको होइन। अब हाँडी घोप्टेहरू पनि कस्तो छ भाइकोमा, चमाचम नै छ दाजु, मुन्टिनु न लुक्स एकपल्ट हान्नु मुन्टिनु मात्रै भनेको थियो भाइले। अब हेरौँ है हाँडी घोप्टे हेरौँ कस्तो छ। यो हो भाइ, लेडिज हो, मदर्स भएको त होइन नि होइन?
हजुर हजुर लेडिज होइन केही छैन, म त बनाउँदिनँ, हामी पाल्दैनौँ क्या म त।
ए हो, लु उठ त सुन्दरी, उठ त, उठ्नै हल्का चारो देऊ त भाइ, यो कुटेर उठ्दैन सुँगुरहरू कि यो हरियो परियो वनस्पति घिचाउनुपर्छ। उठाउ त थोरै चारो देऊ न, चारो।
यसलाई बसो ठेलो भन्छ झन्।
ए यो रहेछ नि त, ठ्याक्कै परेको जत्रै रहेछ। सिङ्गल आँगल छ, अल्गो चाहिँ अल्गो,
हजुर अल्गो छ, मोटाउन धेरै प्रयास गरियो, यो लामो खुट्टा भएर मोटाएन, त्यही भएर ठेल्दिन आँटेको।
मासु अलिक भएन, दुब्लो क्या, लामो दुब्लो।
लामो छ दुब्लो छ
कति भनेको छु भाइ अनि?
यो 23,000।
23,000 त छाला फर्किन्छ भाइ। यो ढकमक्क मासु भयो भने चाहिँ 23,000मा लाँदा हुन्छ कि? हेर न, सिङ्गल आँगा सुँगुर नमस्ते नै हुन्छ नि।
सिङ्गल आँखा छ त, लामो खुट्टा छ।
अल्गो छ कि भाइ, 23 नभन होइन।
हजुर
अब भाइले धेरैचोटि फोन पनि गरिसक्यौ दाजुलाई, सम्झ्यौ, अब रोशनको कुरा गऱ्यौ।
हजुर।
रोशन त भान्जा डिबी होइन त, डिबी रोशन भनेको आफूले।
डिबी त अनि भाइ, मेरो त भाइ हो नि, डिबी त भाइ हो नि।
ए थुतुनाम थुतुनाम ठ्याक्कै मिल्दो रहेछ। लु अब यता लु मुद्दा मिलामा अब दाजुभाइ बसेर होइन।
हजुर हजुर।
अब त्यो 23,000 चाहिँ तिमीले भन्दै नभन, दाइलाई पनि यसो राख्नुपर्छ ठाउँ। अहिले सुँगुर फेरि प्रशस्त छ जतासुकै हो।
भन्नु न भन्नु।
अब यताउति केही नगरौँ, आज मैले 19,000सम्म सबै सुँगुर यत्रो यत्रै किनेको छु। योभन्दा जक्कु जक्कु पनि 19,000मा किनेको छु। अब तिमीलाई पनि 19,000 दिन्छु। दाजुभाइको मुद्दा मिलाम। भोलि बेलुकाखेरि यतिखेरै हुन्छ होला हाम्रो लोट सुँगुरको। त्यो भोलि अब लानुपर्ने छ। मैले युके आर्मी मेरो साथीको बिहे हुँदैछ कि, बज्याले 15वटा काट्ने अरे हाँडी घोप्टे पनि, एउटा दुइटा मात्रै काट्ने हो भने म पुऱ्याइदिन्थेँ भनेको 15वटा काट्ने भएर पटा लाएर हिँड्दैछु मैले।
हजुर
अहिलेसम्म जम्मा 13वटा किनेँ, तिम्रोसँग 14वटा हुन्छ।
हजुर।
अब एउटा मात्रै किन्छु अनि मुद्दा मिल्छ भोलि टक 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 उठाउने। लु भाइ देऊ त भाइलाई।
4000 जस्तो देऊ त, 15,000 भोलि दिनुपर्छ नि।
होइन होइन, 19,000 त होइन,
अब हेर न फेरि तिमी अब यसो दाइलाई पनि सम्झ न हौ, दाइलाई पनि मैले पनि गरी खानु पऱ्यो नि एक दुई पैसा। त्यसलाई त मैले अब माग्ने पनि अलिअलि मैले पनि दुःख शास्ति माग्नुपर्छ। त्यसो हो नि त। यहाँ फोनै गर्दैछ, सुँगुरवालाले पनि फोन गर्दैछ। अब एउटा मात्रै चाहिन्छ, यसकोमा चारवटा छ, फेरि टेन्सन पो हुने भयो त हौ फेरि।
19 नगर्नु लु, म एकैचोटि बोल्छु, 20मा लगिदिनु लु, त्योभन्दा चाहिँ बोलिनँ।
भाइले फेरि अब ल
होइन, म पनि काट्छु कि खाता खाऊ, त्यो तिन चारवटा भयो, त्यही भएर हो।
मेरो भाइ, अनि यस्तो नि त तिमीले सुँगुर काट्छौ,
तपाईँलाई 22-23 हजारको सुँगुर मासु त हुन्छ कि, तर तपाईँलाई मैले होइन, तपाईँहरू पनि लाने हो, दिने हो, तपाईँहरू पनि काट्ने हो भनेर मात्रै 2-3 हजार त आउँछ त, त्यति गर्दा पनि खर्च त छ गाडीबाट छ, हुँदैन त्यो त।
मैले बुझेँ कि मैले 22-23 हजारको मासु पुग्छ। ए बाबा, अनि खर्च जोड्नु पर्दैन, गाउँमा जस्तो हुन्छ त भाइ भन त। अनि
होइन, मैले ठेल्न आँटेको मात्रै धेरै भएर मात्रै कि, त्यही भएर मात्रै हो, न त काट्ने काट्नु
हाम्रो बहिनीलाई पनि इन्टरभ्यू लिनु पऱ्यो, के भयो भन्दैछ
म पनि गएको थिएँ, तपाईँहरू बिक्री हुनुहुन्थ्यो।
के अरे भन त बा, तिम्रोमा पनि छ बुनु
हाम्रो एउटै हो कि बिचमा लानु नभनेको नि।
20मा बाबा। अनि मैले 19,000 नराम्रो दाम दिएँ त ज्ञानी मुटुको टुक्रा। आमा भन्नु त मैले 19,000 दिएको।
होइन नि, हिजो अस्ति हाम्रा घरमै काटेको नि आमा, 20-21 हजार छिनाएको थियो। अनि योभन्दा सानो कहाँ हो, कहाँ सानो?
अनि यस्तो नि त बाबा, यहाँबाट यो त अब सिङ्गल लाङको आइटम पनि है, खर्च पनि हुन्छ नि त हाम्रो पनि, त्यता पनि त सोच्नु पऱ्यो नि। कस्तो नघिच्नु हामीले चाहिँ एक दुई पैसा पुरापुरी 20 माग्दैछ, 20 माग्दैछ उसले पुरापुरी।
पुरापुरी 20 लानु नि त,
म चाहिँ 19 दिन्छु भनेको क्या आमा, 19,000।
20 दिनु न त,
मैले के 17,000 18,000 17.5 19 भनेको छु नि, एकैचोटि डाइरेक्ट 19।
त आइहाल्छ नि 20-22 हजारको मासु त।
के भयो त, 20 लाउनु नि त, अनि भइगयो नि त।
19.5 बिचमा मिल्नु
लु यहाँ आमाले के भन्नुभयो, 500 चाहिँ थपिदिनु नि त, 19.5 बिचमा मिल्नु तपाईँहरू भन्नुहुन्छ। लु लु देऊ, लु देऊ भाइ, त्यो देऊ त 19.5 4,500 देऊ लु, भइगयो लु।
20 गर्नु के
अब आफ्नै भाइ हो, मुद्दा मिलाएर लु आमा लु।
दे।
अब भोलि बेलुका आएर उठाउँछौँ ल, बेलुकाखेरि।
ल ल ल,
अहिले सुँगुर प्रशस्त छ, मैले त झ्याम्की झ्याम लाटागाडा फ्रेस अब दाम लाउँछ भन्छ, बोलाएको बोलाएको गर्छ, मलाई नि बोलाउँछ जसले पनि, अनि लगिदिनुपर्छ मैले नि। बिक्री नभएको सुँगुरहरू अनि अरूले दाम गरेर छोडेको सुँगुर मैले किनिदिनुपर्छ।
हामी पनि दसौँ नङ्ग्रा कोरेर पाल्नुपर्छ नि त,
हो सही हो, सही सही, त्यही भएर म सम्झिन्छु आमा, नत्र उस्तैले सम्झिँदैन।
सम्झिँदैन। ठिक
हो त्यही भएर तपाईँहरू मगर होइन, अनि मलाई थाहा छ नि त, आफ्नै मान्छे हो म तपाईँको।
मगर हो र।
ल त म सिन्जाली बुवा। अँ ल ल साथीहरू, अब 19.5मा यहाँ भाइको पनि मुद्दा मिलाइयो।
सिधै त 20 लगाइहाल्छ नि।
अब खेरुवा खेरुवा कहाँनिर हो?
धराने चोक छेउमा।
ए बेच्ने भए चाहिँ म लगिदिन्छु नत्र। ल साथीहरू, अब यहाँ हाम्रो भाइको मुद्दा मिलाएर आइयो 19,500मा भने अब बहिनीकोमा छ लुक्स हान्नु नि दाजु पनि भन्ने खालको कुरा गरेपछि यहाँ पनि हामी लुक्स हान्नु आएको। यता डाइनेसोर पनि रहेछ, डाइनेसोरको बेबी चाइल्ड स्विट 16को ब्याग स्याग चाहिँ बोकेको छैन। अब यसलाई बन्चरो हान्नेलाई पनि दिनुपर्छ होला भन्ने खालको कुरा पनि गर्नुभयो र सोधेको, उहाँको दिदीले नि पाल्नु लाने अरे भन्ने खालको कुरा गर्नुभयो। अब हाँडी घोप्टे हेर्नुको लागि हामी चाहिँ सर अब यतातिर जाँदैछौँ होइन। हाँडी घोप्टे बड्कै छ हौ दाजु भन्ने खालको भाइले पनि कुरा गऱ्यो। हेरौँ भाइ, यो राईमाईले त होइन नि, होइन?
हजुर होइन होइन, यो पनि
ए आमा, यो पनि अनि लड्किने पो रहेछ त नि।
लड्किने हो, तर म पाल्दैन, यसको घरमै बेच्ने।
आमा लड्किने रहेछ यो पनि हो। यो चाहिँ हो नि हौ। यो चाहिँ कतिसम्म दिने पुनो, कतिसम्म हामी दिने यो चाहिँ?
खै 55-56 केजीको पैसा मागेको खै।
आमा कहाँ त्यत्रो त आउँछ त बाबा यो लड्कीको त। त्यत्रो चाहिँ होइन कि 22,500 चाहिँ दिन्छु।
अस्ति नै 25,000मा माग्दा त दिन्न।
कहिले हौ फेरि?
अस्ति नै हो हौ।
त्यो त अब अस्ति नै राम्रो थियो होला नि त बाबा, अहिले जाडोले गर्दा अब मासु त खोइ त छाला यसको पनि चाउरी पर्न थालिसकेको रहेछ। ऊ भुँडीको छालाहरू हेर्दा भाइ हो कि भन त, डाम्रिँदै गएको क्या पुन्नु। अब यो जति पाल्छौ तिमीले पछाडि ऊ गालाको छाला पनि चाउरी पर्न थालिसकेको छ। अब यसको मासु जति लाग्नु लाग्ने उमेर गइसक्यो, अब यसको छाला बाकुलो त पर तिम्रो दिदी भेना भनेको होइन, त्यो दिदीको सुँगुर अब जति नै त्यसलाई घिचाए पनि त्यसको मासु राम्रो आउँदैन, लाग्दैन, उही छालै मात्रै बाकुलो हुने हो क्या।
अँ दिदी भेना
त्यो पनि निचोरेको कागती जस्तो क्या, त्यस्तो हुन्छ। यसको पनि अब मिति पुग्दै गएको सुँगुर हो।
तपाईँलाई कहाँ यो मिति पुग्दै गएको?
होइन, भन्नु खोजेको मासुको लेयरहरू चाहिँ अब जति लाग्नु लागिसकेको हो कि, अब चाहिँ मासु होइन, अब छाला चाहिँ बाक्लो हुन्छ क्या यसको। कतिमा दिन्छ भाइ लु भन्देऊ, तिमीले नै आफै भन्देऊ न। अब यति
त्यो पनि अब बहिनीले कतिमा बेच्छन्, अब बहिनीको सुँगुर,
तिमी अब काटिराख्ने मान्छे, तिमीलाई पनि थाहा हुन्छ। लु यति चाहिँ ठिकै होला हौ, दाईहरूले पनि घिच्नु पर्छ भनेर भन नि त हौ भाइ यार।
अब बहिनीको सुँगुर बहिनीले दाम गरिरहेको छ।
बहिनी यहाँ आऊ त लु, बाहिर यहाँ आऊ लु भाइ, यता आऊ लु। हाँडी घोप्टो हेरिसक्यौँ हामीले होइन, हाँडी घोप्टो हेरिसक्यो।
भित्र होइन कि
लु आउनु बहिनी, अब रात पनि पऱ्यो, मलाई चाहिने अब यही एउटा पनि हो। अब यो एउटा भयो भने म ठ्याक्कमा जान्छु पनि, मलाई 15वटा सुँगुर पनि पुग्छ होइन।
25मा लाउनु न।
अब फेरि मेरो बुनु
अस्ति कति 2 महिना अगाडि 25 दिन भएको थियो मैले नदीको पो त 26 27।
त्यतिखेर
अनि अब अहिले त जाडोले मासु लुक्छ नि त।
बहिनीले होइन मासु लुकेको होइन बाबा, त्यो मासु लुकेको होइन कि, अब यो बुढो सुड्डी हुँदै गएको हो क्या बाबा, सुड्डी हुँदै गएको।
भर्खर 9-10 महिनाको सुँगुर
त्यही त भन्दैछु, 10 महिना 11 महिना सकियो नि त। अब जस्तो यहाँ सुन, छोरी मान्छे पनि 17 18 19 20 21 22 23 24 वर्षसम्म चाहिँ चमाचम ब्युटिफुलै हुन्छ।
वर्षा कट्दा पो उयो हुन्छ त हौ।
छोरा मान्छे भनेको 35 वर्षसम्म चमाचम हुन्छ, त्यहाँदेखि उता ढल्किँदै गएपछि छाला बाक्लो हुने, चाउरी पर्ने।
ए
अब हेर त मलाई, हेर त यी, अब त्यो सुँगुरको पनि मिति पुगिसकेको।
गफ नलगाउनु।
अब यसो भन, तिमी 25 नभन, म पनि बाबा सुन न, म पनि 22.5 भन्दिनँ, भोलि नै उठाइन्छ सुँगुर।
अनि अस्ति 25
भाइको पनि मैले ल्याएँ अहिले 23,500मा, ऊ भाइको पनि 19,500मा।
कसको?
लड्का भएको भए म यो सुँगुर तिमीले भनेको दाम 25,000 दिन्थेँ कि, अब म पनि 22.5 भाइ पक्रिदियो, म पनि 22.5 भन्दिनँ कि, अब तिमी पनि 25 नभन, अब तिमीलाई पनि पम्चरै हुने गरी त भन्दिनँ म होइन।
तपाईँलाई यो त अनि यो मासु लुकेको हो क्या,
अब लु 24,000 चाहिँ, अब 1,000 चाहिँ तिमीले पनि छोडिदेऊ, मैले 1,500 बढेँ, तिमीले 1,000 छोड्नु पऱ्यो। लु पक्र।
थपिदिनु न, त्यति त लाउनु न त अनि।
ए बाबा 24,000 नराम्रो दिएँ त मैले बाबा, 23,000 22,500।
अनि अस्ति 2 महिना अगाडि 25 लाउनु भएको नि, अहिले त 24मा दिनु म।
सुन, 2 महिना अगाडि 500 रुपियाँ केजी थियो मासु, अहिले 480ले बेच्दैछ लेटाङतिर।
कहाँनिर?
कतिले त गति झाडेर 450ले पनि बेच्दैछ, गाउँ गाउँमा त 420ले पनि बेच्न थालिसकेको छ गाउँ गाउँमा।
कहाँ हाम्रोतिर 460 नै छ त।
460 यहाँ गाउँमा छ, उता 480ले बेच्दैछ। लु पक्ड, लाटाकाँडा फ्रेस अफिसले मात्रै हो दुःख सुख बुझिदिने भनेको व्यापारी यो किसानहरूको, मैले मात्रै हो 500 रुपियाँ केजीले बेच्ने।
अनि बुझ्नुहुन्छ भने 25 नै लाउनु न त।
लु लु पक्ड नि बाबु, लु पक्ड, यति पक्ड, लु लु पक्ड भाइ, भन न हौ बहिनीलाई
न 25 त लाउनु न अनि
कति दिनुभयो तपाईँले चाहिँ?
यसो 24,000 पुऱ्याइदियो, 22.5 होइन क्या, 24 पुऱ्याइदियो। उसले 25 मागेको 1000 रुपियाँ त हेरिदिनु नि हौ।
500 थपिदिनु नि त भइहाल्छ नि त तपाईँले नि।
हेर न भाइले पनि
एक केजीमा अनि के हेर्नु छ त, दुई दुईवटा उठाउँदा चाहिँ 500 चाहिँ थपिदिनु नि त। लु अब बहिनीलाई सोधेकै छुइनँ, हेरेकै छुइनँ, आँखा जुत्ताकै छुइनँ, झिम्काएको छुइनँ, 500 थपिदिनु नि त भइगयो त।
अघि पनि आमाले 500 चाहिँ हेरिदियो भन्नु, खोइ ल्याउ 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 500 रुपियाँ ल्याउ, कास्टिङ गरा देऊ त भाइ, लु 4,500 देऊ यहाँ पनि।
नुन खाने पैसा 500 थपिदिनु।
लु ल, हाम्रो चेलीको पनि मुद्दा मिलाइयो, चेलीको माइतीको पनि मुद्दा मिलाइयो। उहाँको ठुलो चेलीको चाहिँ पर मुद्दा मिलाउनु सकिनँ, किनभने वन मान्छे जस्तो खालको थियो, छाला बाकुलो होइन, त्यो भएर मुद्दा मिलाउनु सकिएन। अब यहाँबाट चाहिँ हामी सरेर अब चाहिँ सरासर जाने हो फलानी बुधबारेतिर हाँडी घोप्टेको मुद्दा मिलाउनु। बुनु यो बेच्ने भयो भने भन्नु ल, नत्र दिदीलाई भन्नु क्या ब्याउँदैन, भोलि गएर उयो मात्रै हुन्छ भनेर।
यो भर्खरको पानी हो, कस्तो बिहान।
ए बाबा यसको नि पाटे घर बाकुलो भइसकेको छ, जाली लागेको हुन्छ, बोसोले ढाकेको हुन्छ, जतिसुकै बिर लाए पनि राँगा लाए पनि हुँदैन क्या बुनु। त्यो चाहिँ भनेको तिमीले इआई गरेर गर्छु भन्दा पनि हुँदैन त्यो चाहिँ।
अब भएन भएन अन्त बेच्नु नै पर्छ।
हेलो कुसन भाइ,
हजुर दाजु नमस्कार।
कहाँ लाटाकाँडा किन्नलाई व्यस्त होला किन्नलाई?
हजुर हाँडी घोप्टे पो किन्दैछु दाजु।
ए यहाँ लक्ष्मी आन्टी बोल्ने अरे हाँडी घोप्टेको विषयमा।
ए हस् हस्,
तँलाई त अहिले हो नि त बोलाएको, यहाँ पर्खिँदा पर्खिँदा कहाँ हुनुहुन्छ?
म यहाँ मेरो बढी आमा मुन्टिन्छु, यहाँ हाँडी घोप्टेकै मुद्दा मिलाउँदैछु म, मुन्टिहालेँ मुन्टी।
अनि म यहाँ म पर्खिराख्नु यहाँनिर।
अब होइन यसो गर्नु, तपाईँ हाउस आउनु कि, हाउस आउनु अनि भरेमा आएर हेर्छु नि त।
अँ
अहिले यता पनि दुई चारवटा हेर्नुपर्ने छ। म भोलिसम्म तपाईँको हाँडी घोप्टे भोलि बेलुकासम्म उठाइदिन्छु।
ल ल ल
ल तपाईँको हाँडी घोप्टे भोलि म बेलुकासम्म उठाइदिन्छु। यहाँ रेकर्ड भइरहेको छ, रेकर्ड।
भोलि बिहानै आइदिएछ बिहानै।
ल बिहानै आउँछु। ल ल ल बढी ल
ल म बिहान त्यहीँ हुन्छु कि, बिहानै आइज बिहानै।
ल बढी ल, हस् हस् हस्।
ल ल।
ल ल हाँडी घोप्टे राम्ररी खरिद गर्नु, त्यहाँ हाँडी घोप्टेको मासु लिन जाँदैछु म पनि चाहिँ।
आज के छ, लोकलै छ हाँडी घोप्टे खाने?
लोकलै छ है राम सर, लोकलै छ हजुर।
पकाएर खाने भन्ने भएछ, अलिकति खानु पर्यो भनेर।
ए ल दाजु ल, हस् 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 दाजु।
ल ल।
यो त्यो भएर चाहिँ यसको त्यो जाली ढाकेको हुन्छ क्या, जालीले ढाकेको हुन्छ।
दिनु कति
पाठे घरमा देऊ न 24,500 भने चाहिँ 4,500 देऊ न। जालीले ढाकेको हुन्छ र यो जतिसुकै तिमीले माउ बनाउनु खोज्दा पनि हुँदैन क्या बुनु। तिम्रो दिदीले पाल्ने मोटो भएर होइन, पाठे घर यसको जालीले ढाकेको हुन्छ क्या बोसोले।
मोटो भएर
यो जति लगेर अब पालेर
पाठी खाना त एकदम सही छ फेरि।
ढुङ्ग्राउनु चाहिँ बञ्चरै हान्नु बाहेक केही छैन, नत्र कहाँ यत्रो पाडीले त नि यतिखेर ब्याइसक्नु पर्ने यत्रो पाडीले त हौ, यत्रो पाडीले।
जति खाना चाहिँ यस्तो मासु र बोसो
होइन लगाएको लाउनु एकचोटि मात्रै लगाएँ
लगाएको एक वर्ष भइसक्यो।
अनि फेरि यो वस्तुले चाहिँ के पनि गर्दो रहेछ भने अब सुँगुर भए 104 दिनमा हगिहाल्छ। अब यसलाई त नि एक वर्षै पर्खिनु पर्दैछ हग्नुको लागि पनि। अनि झुक्क्याउँदो रहेछ अनि मान्छे मर्दैन। उहाँ परतिर अनि फडानी बुधबारे नेरी स्कुलदेखि माथिल्लोपट्टि त्यो बाबैले अनि लु भाइ खुरुक्क आउनु तपाईँ, यहाँ मलाई भाइले भनेको मेरो पाडी बिहाउने पनि रहेनछ, मुद्दा मिलाएर लगिहाल्नु भनौँ।
हजुर
अनि बाबैले त्यो सर टिचर हो क्या, अनि कति दिनु भनेको यत्रै पाडी छ हो, पाडी
हजुर हजुर
केही दिँदैछ मैले खोजेँ पनि दिँदैन त्यो पर।
यत्रै। अनि तपाईँ जति दिनुहुन्छ दिनु, मेरो बुढी अहिले हाउसमा छैन, काठमाडौँ गएको छ, त्यसलाई मैले यो नपालौँ गाई पालौँ यो भैँसी मासुम भन्दा मानेको छैन, जति दिनु लानु, भोलि फेरि आइसक्छ बुढी मेरो, भोलि आयो भने दिँदैन, अहिले घिसार्दै लानु भन 35 दिन्छु ल भनेको कि, लु 500 थपिदिनु लगिहाल्नु भन्यो कि, तानेर लगिहालेको मैले।
हजुर।
त्यस्तो उयो हुँदो रहेछ क्या, यसले एक एक वर्षसम्म झुलाउँदो रहेछ वस्तुहरूले त।
झुलाउँछ त्यो त, एक वर्ष झुलाइदियो।
लु बुनु अब यसो दिने भए चाहिँ फेरि 35मा चाहिँ होइन, आँखा यत्रो बनाऊ, यो पाडी भनेको 50,000सम्म दिएर लान्छु फेरि म, दिन्छौ भने चाहिँ।
अनि कहाँ
त्यहाँभन्दा उता चाहिँ फेरि नमाग्नु पनि 50,000 चाहिँ दिन्छु, दिन्छौ भने। यो मङ्गलबार म लगेर काट्छु, सोमबारको दिन लान्छु।
होइन दिदीले लाने
दिदीलाई जिउँदो लासै बनाउने हो भने त दिइपठाऊ भनेको थिएँ मैले। बुनु बेचिसक्यो होला भनेर अब यहाँ आमाको पनि मैले पाठाहरू लगिरहेको होइन,
कहाँ बेच्नु नि? अस्तिको शनिबार चाहिँ अस्तिको
3,500 देऊ न, होइन 3,000 दिँदा पनि भयो त, अरू त्यतिखेर भरे भोलि दिँदा हुन्छ।
शनिबार दाइकै काटिसक्यो अनि यो शनिबार चाहिँ ल भन्दै हुनुहुन्थ्यो, अब आइहाल्नु भयो बरुले।
तर सुँगुर धेर छ अहिले, अब लाँदैन कसैले पनि लाँदैन। म त्यही सम्झेर आएको बिचरा। अब आमाको चाहिँ पाठाहरू पनि लगिदिन्छु, अनि बहिनीको बिक्री नै भएको छैन, लगेको छैन भनेपछि म आएको आमा फेरि यहाँ, नत्र म आउँदैन थियो। त्यो परको भाइले यहाँ लगिदिन्न भन्यो कि, अनि यहाँ आएको। ठिकै छ, अब सुँगुर छोटो भए पनि कसिलो छ होइन, मोटो छ। अब मलाई पनि धेर चाहिँ आउँदैन, 1-2 हजार चाहिँ आउनै पऱ्यो नि त आमा, हो कि होइन भन्नु त? दुःख सास्ती त आउनु पऱ्यो।
भोलि लानुहुन्छ होइन?
ल भोलि भोलि लगिदिइहाल्छु भोलि।
बुद्ध चोकै होइन यो पनि?
हजुर होइन,
बुद्ध चोक
कीर्तिमाने लेख न, कीर्तिमान
कीर्तिमान
कीर्तिमान।
लेख ल। तपाईँहरूको पनि छ दिदी हाँडी घोप्टे? छैन?
हाँडी घोप्टे पाल्नु हुँदैन, छेत्री बाउले पाल्दैन भने थाहा छैन,
डाइनेसोरको बच्चाहरू छ, कस्तो पाल्दैन भन्छौ? तल बुधबारे फडानी तल बेलबारीतिर सबैले पालिरहेछ त, बेलबारी मासतिर नक्सलतिर हौ।
पालिरहेछ, पाल्छ।
यहाँ पाल्नु हुँदैन नि त, हामी पाल्दैनौँ
त्यो चाहिँ होला, त्यसो चाहिँ होला होइन।
ए यहाँ माथि पनि उयो दमाईकोमा छ भन्दैछ है एउटा।
त्यो मुद्दा मिलाइसकेको,
ए मिलाइसक्यो?
मुद्दा।
मिलिसकेको त मुद्दा मिलाएर पनि हामी अघि नै मुद्दा मिलाएर त झरेको हो क्या।
अनि त्यो मान्छेलाई चाहिँ कहाँ भेट्नुभयो उहाँको? त्यो अस्ति तपाईँले लिएर आउनुभएको होइन?
यहीँ परतिरपट्टि किनेको,
उहाँ हो हरि, उहाँको त अर्कोले उम्काइहालेछ नि त नि।
त्यहाँको चाहिँ लगेछ उहाँ त्यो दिदीको चाहिँ,
लामो गजको थियो, भुल्केलीले
कसले लगेछ?
उहाँको दिदीले लगेछ,
लगेर हिजै काटेछ नि त।
अस्ति कतिमा लगेछ?
यहीँ गाउँमै काट्यो अरे।
खोइ अब कतिमा लग्यो।
यस्तो पनि आफ्नो आफ्नो भाग्यमा अब जति छ त्यति नै घिच्न पाइन्छ कि, जबरजस्ती गर्नु पनि हुँदैन, हो कि नि भन्नु न, हो कि नि आमै भन्नु त, त्यस्तो हो क्या। ल अब छुटौँ ल।
ल ल।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे पनि सिर्फ 18,500मा मैका सुर्नी बहिनीको मुद्दा मिलाइयो साथीहरू होइन। अब आजको भ्लग जे जस्तो भए पनि मुद्दा मिलाएर लुक्स हानिदिनु होला। सम्पूर्ण साथीभाइहरूलाई पनि यसो लाइक कमेन्ट सब्सक्राइब पनि कुदाइदिनु होला। अनि मेरो भिडियोले चाहिँ अलिकति हजुरहरूको मन छुयो कुनै कुनै क्लिपले भने पनि सेयर पनि गरिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम।